यसरी कप्लिङ पनि लगाइसकियो र कस्न बाँकी र कटपिस पनि लगाइसकेका छौँ। त्यसो यो चाहिँ हाम्रो डिआई 400 यहाँनिर कटपिस यो सकेटमा पनि लगाइसकेका छौँ र हाम्रो अर्को कटपिस कप्लिङलाई। ल हेलो गाइस, नमस्कार, स्वागत छ लभी भ्लगमा। ल हामी फेरि आज आइसकेका छौँ हाम्रो यो धरान इटरीको हाइवे, यो हाम्रो सेउती पुलमा यसरी हामी चाहिँ आज आइसकेका छौँ। यहाँनिर हाम्रो ट्रम लाइनको पाइपमा फेरि समस्या आएको छ। अस्ति बनाएर गएको थियौँ भने फेरि अहिले त्यो बाढीको कारणले नै हामीलाई समस्या दिएको छ। हाम्रो अस्ति कटपिस लगाएको त्यही यसो अब के त्यसलाई चाहिँ कसरी भन्नु भन्दाखेरि यस्तो हुन्छ क्या, त्यो चाहिँ पानीको प्रेसर पनि भइरहेको हुन्छ त्यहाँनिर, पानीले अब बाढीले यसरी हल्लाइदिँदाखेरि त्यो हाम्रो कटपिसलाई फ्यालेको हुन्छ क्या। हो त्यसलाई हामी मर्मत गर्न आइरहेका छौँ। ल आज हामी यहाँ टोली ल जाँदैछौँ है त। यस्तो छ, म देखाउँछु तपाईँहरूलाई हाम्रो काम आजको। ल जङ्गलमा त शीतलै छ कि, वाह रे वाह। ल यस्तो छ यहाँनिर हेर्नुहोस् हाम्रो यस्तरी अस्ति यहाँ नै मर्मत गरेको हामीले। ओहो हाम्रो बाजेहरू ल हेर्नुहोस् यो हाम्रो कटपिस यसरी फ्यालेको। अस्ति हामीले कुन चाहिँ लगाएको हो? यही हो। गिरी छ अनि त पुस्नुपर्छ सबै। ल ल हेर्नुहोस् यस्तो छ है यो अलिकति धच्क्यो कि क्या फेरि जस्तो लाग्यो मलाई। ल त न
दस ऊ त्यत्रो पुल बाँकेको देखेनौ? ऊ त्यही भएर यो कटपिस ल्याएको, यो छोटो भएर।
धच्किएछ नि पुरै यार। हामीले यो लाउनु पर्ने,
यो लाउनु पर्ने यहाँ चाहिँ बिचमा चाहिँ त्यो लाउने यो छिराउने हो यता।
यो काटेर लिएको यो त्यसलाई त छिराउने त्यो हो। ल हेर्नुहोस् यस्तो रे यो पानीले गर्दा होइन, तर यहाँ पुरेछ नै राम्रो भएछ नि।
यो ग्यापिङ लगाएको नि हौ यहाँ।
यसरी ग्याबिङ पनि लागेको छ, यस्तरी मर्केको छ यहाँ त। त्यो भएको कारणले हाम्रो यहाँ चाहिँ
उता नजाउ नि,
समस्या आएको छ हेर्नुहोस् यी यस्तरी। ओके ल यो चाहिँ हाम्रो बिपीको हो।
पुरै खराब भएको छ। एउटा क्लेमले तानिरहेको छ त्यहाँ।
ल ए यहाँनिर कटपिस यो सकेटमा पनि लगाइसकेका छौँ र हाम्रो अर्को कटपिस ल्याउँदैछौँ। हाम्रो यो चाहिँ हामी अस्ति लगाएको थियौँ भने यो चाहिँ छोटो भयो होइन। यो हाम्रो भाग चाहिँ यसरी मर्केर सरेको हुनाले हामीलाई फेरि दुःख दिएर हामी फेरि अलिक त्योभन्दा लामो 2 इन्ची लामो हामीले यसरी कटपिस फेरि लिएर आइरहेका छौँ। ल अब यहाँनिर हामी कटपिस हौतोहरू राखेर हामी अब यो हाम्रो कप्लिङ डिआई कप्लिङ हाल्नेछौँ 400को। ल यस्तो छ है। त्यो आमा खोलाभरि बाँदर यार, यहाँ हेर्नुहोस् यहाँ कुदा यहाँनिर खेल्दैछ यहाँ। ल यसरी लो न लो हालिहाल्यौँ क्या, छिटो गर्नुपर्छ। यो भाइ उ त्यसमा यो फिता बाँधौँ न, कटपिसमा बिचमा बाँधौँ त, अनि झ्याम्पलले उचाल्नुपर्छ क्या। उफ, यहाँ त सिनो गनायो हो यार।
यो पाइपै अर्कै ठाउँ सार्नुपर्छ रहेछ गाउँमा। कुनै यहीँ थियो के हो?
यसो गरौँ न, के यस्तो डोरी बाँध्नु मुनिमा ढुङ्गाको वाल्नु नि,
ओहो, तपाईँलाई नजानु न, उता गएर फेरि अर्को पाइहाल्नु त हुन्छ।
झन् घाममा कस्तो ढुङ्गा त्यस्तो उयो ल्याउनु।
अलि साह्रो न भयो सर,
ए अर्को पनि नि।
कति चर्को घाम लागेको हो नि।
ल ल त
दालि त अलिक वासा छिराउनु न, उतै तल पुऱ्याइराख्नु न, भरे मिलाउनुपर्छ।
बनायो।
हजुर भयो भयो।
यो चुरी यताको र यताको यहाँ राख्दाखेरि यतै हो कि।
त्यो डोरी बाँध न भनेको अघि बाँधेन।
मुनि ढुङ्गा लाउनु है।
त्यो म्याट पनि दे काले। ए उयो कोर्ने त्यहाँ नट बल्टु छ निकाल, कोर्ने त्यो मेन एकछिन
उयो ह्याक्सो थियो त भाइ, ह्याक्सो।
अघिको जस्तै झार्ने यो पहिला हाल्नु न। त्यतापट्टिको हल्का उचाल्नु।
यो तल ढुङ्गा ठोक्यो।
उच्चारण हौ।
है महँगो
यो माथि कति थाहा, माथि कति थाहा हुन्छ माथि
काम आयो।
नयाँ पठाइरहेको होला।
हेलो, एकछिन बस्नु नि हौ।
यहाँदेखि अलिकति
यो यता उठेको छ, उता सुतेको छ, आडे आएको छ क्या।
कसलाई खानुभयो? अझै आयो कति आयो मामा? यसो गरौँ, यो निकालौँ कि यसरी यसलाई मात्र टिमा लाग्यो भने त
झन्
खै कहाँ फाल्यो उचाल्नु त
छ त
यो मामा होला त्यत्रो
पहिलो त्यो त हाल्नु
लगाउनु यो हाल्नु
यो बेल्ट दिनु त।
त्यही त भने अघि बेल्ट दिएको यहाँ रहेछ टक्क मिल्छ क्या। एकछिन ल बेल्ट लाग्यो भने
डुडाइले
यो बेल्ट पनि लगायो भने यो त तल मार्यो, तल पल्लोमा मार्यो, मार्यो तल हालेर यतिको त के हुन्छ नि।
छोप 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 अब
थोरै उचाल्नु उचाल्नु थोरै।
भाइ 5 मिनट भयो, के गर्नु?
गरिराख्नु 10 मिनटको
गरिराख्नु? 5 मिनट भइसक्यो, कति अझै गरिराख्नु? ल
बोलिदिनु ल। यस्तो यस्तो यहाँ यस्तो गर्ने भनेर
ल
बोलिदिनु न।
एकछिन भाइ।
ल, यहाँ काम भइरहेछ हाम्रो केटाहरूको।
त्यो धान छोडिदिउँ आज।
जम्पर लाउँदा नि हुन्छ हौ।
तानेर मिल्दैन, हामीले मिल्दैन र
माटो
कान पो छोड्छ नि त, त्यही माथि कान सुन्नु खोजिरहेको थियो।
के गर्ने
हो
यहाँ?
होइन, यसलाई क्या
पछाडि पछाडि।
त्यो
त्यो होइन, त्यो होइन त।
होइन, पट्याइ।
यो पाइप आँडे आँडे खालकै काट्नुपर्छ क्या।
त्यो गरेर चाहिँ अलिकति गर्नु भयो भने कस्तो
उठाउँ।
होइन। के पराएको
यसलाई अलिअलि उचालेको यसो गरेर उता बाँधिन्छ। आयो त अनि। यहाँ चेप हालौँ न मुनि। भयो। यो मुनि चेप हालिदिनुपर्छ अब होइन। तिमीलाई चेप हाल्नु यहाँ
एउटा कपडा सिकेको मात्रै भयो, यसले कपडै ताने
होइन नि। यहाँ पारेको मुनि असल आयो। उता अग्लो छ, यसको चाहिँ यो भाग यतापट्टि झरेको चाहिँ काम
तल हान्दा माथि आइहाल्छ नि।
के ग्रिज ग्रिज प्लास्टिकमा थियो त ऊ पर कसले फालिदिएछ त।
नट ल्याउ नट।
एक भाइ।
यसरी कप्लिङ पनि लगाइसकियो र कस्न बाँकी र कटपिस पनि लगाइसकेका छौँ। त्यसो यो चाहिँ हाम्रो डिआई 400 इन्चीको है। हेर्नुहोस् हाम्रो यसरी कसिँदैछ यो हाम्रो कप्लिङलाई। ल बोबो, यो नि यो लम्बाइ यिनीहरू हेर्नु, यो पनि छ नि, त्यो पनि हेर्दै कस्नु है। दोहोरा बसेर कस्नु भएको हुन्थ्यो, एउटा एउटा कस्नु भएछ, दुईजना बसेर दोहोरा क्या तल माथि।
यता उता त कसेको यता यता त कसेको त
हँ होइन हौ, मैले भनेको चाहिँ यो कस्नु भयो नि, एकजनाले यो कस्नु, एकजना तल कस्नु क्या भनेको
म त्यसरी बस्नु
गाडी त्यो कस्नु भएको छैन,
छैन नि यो।
त्यो कस्नु न।
ल अब त कसेकै छैन
छोडियो भयो यो पल्टाको।
भयो, यो भनेर स्लिप खान्छ क्या फेरि, पल्ट कसिँदै गयो भने। ल यसरी त्यो सुमन प्रकाशलाई फोन गर न पानीको लागि, ए सुशान्तलाई गर न। ल यसरी हाम्रो कसाइलो सरक्क हेर्नुहोस् ल हाम्रो यहाँको अवस्था। यस्तो छ अवस्था। अब हामी चाहिँ यहाँ पानी पर्खिरहेछौँ है, लिकेज हुन्छ कि हुँदैन भनेर। र फाइनली हाम्रो यहाँनिर काम पनि सकिनेछ, यहाँ पानी आएर लिकेज भएन भने। यस्तो छ, घाम एकदम लागिरहेछ अवस्था है। यो चाहिँ हाम्रो सर्दुक होइन, खर्दुक पनि होइन, सेउती हो यो चाहिँ। ल मान्छे झुकिनु पनि सक्छ। ल यस्तरी एकदमसँगले। र अनि यति भन्दै अब आजको भिडियो म पनि यहीँ टुङ्ग्याउने छु र भोलि फेरि हाम्रो काम तपाईँहरूलाई देखाउने छु भन्दै ओके बाई बाई। ल हाम्रो थुम्बा भाइ यहाँ हाँस्दैन भाइ। ल।